हेलो भ्युवर्स, नमस्ते, welcome to G Info। आज चाहिँ म यस भिडियोमा तपाईहरुले बनाएको राष्ट्रिय परिचय पत्र जुन कार्ड छ त्यसलाई कसरी खोज्ने र त्यसलाई कसरी प्रिन्ट गर्ने भन्ने सिकाउन गइरहेको छु। त्यसको लागि चाहिँ भिडियो अन्त्यसम्म हेर्नुहोला। राष्ट्रिय परिचय पत्र खोज्नको लागि चाहिँ सर्वप्रथम कुनै पनि ब्राउजर खोल्नुहोला। यसरी मैले एज ब्राउजर खोल्छु। एज ब्राउजर खोलिसकेपछि citizenshipportal.donicr.gov.np enter गर्नुहोला। गरिसकेपछि यहाँ दिएको फिल्डमा चाहिँ आफ्नो फुल नेम इन्टर गर्नुहोला, आइदर नेपाली अर इङ्ग्लिस। नेपालीमा इन्टर गरे पनि हुन्छ, इङ्ग्लिसमा गरे पनि हुन्छ, कुनै एउटामा चाहिँ इन्टर गर्नुहोला। त्यसपछि डेट अफ बर्थ बियासमा इन्टर गर्नुहोला। त्यसपछि सिटिजनसिप इस्यु डेट इन्टर गरेर तल दिएको क्याप्चालाई त्यहाँ बक्समा चाहिँ फिल गर्नुहोला। यसरी मैले चाहिँ पहिला आफ्नो फुल नेम इन्टर गर्छु र अरू सबै डिटेल भरिसकेपछि यसरी डिटेल भरिसकेपछि चाहिँ सर्चमा क्लिक गर्नुहोला। यहाँ चाहिँ क्याप्चा रङ भएको छ, क्याप्चालाई चाहिँ राइट हान्नुपर्ने हुन्छ। यहाँ क्याप्चा करेक्ट हानिसकेपछि सर्चमा क्लिक गर्नुहोला। फेरि पनि रङ भएको छ। क्याप्चा चाहिँ जस्ता जस्तै हान्नुपर्ने हुन्छ। यसरी चाहिँ तपाईँको डिटेल आउँछ र यसलाई चाहिँ तपाईँ स्क्रिनसट लिएर प्रिन्ट गरेर राख्न सक्नुहुन्छ। र तपाईँलाई यो भिडियो युजफुल लागेमा चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला। Thank you for watching this video.